के छ भने एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ भन्ने कुरा छ। अर्को चाहिँ त यो इन्टरनेसनल एउटा प्र्याक्टिस चाहिँ त रोमियो जुलियट ल इन्ट्रोड्युस गर्ने हो कि भन्ने पनि छ। धेरै ठाउँमा चाहिँ त त्यो कानुनलाई एप्लाई गरिरहेको छ। रोमियो जुलियट लले के भन्छ भने जस्तो 18 वर्ष विवाहको उमेर तोक्यो मानौँ, 16 वर्ष र 18 वर्षको बिचमा पनि यदि चाहिँ त उनीहरूको चाहिँ त शारीरिक सम्बन्ध भयो भने त्यसलाई पनि चाहिँ त के भनेपछि रेप आदि इत्यादि मान्न मिल्दैन है, यो चाहिँ त के भने एक्सक्युजेबल हो, एउटा प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त रोमियो जुलियट ल कन्सेप्ट छ। संसारभरि केही देशहरूले यसलाई एप्लाई गरिरहेका छन्, तर त्यसका केही शर्तहरू हुन्छन्। जस्तो उदाहरणका लागि दुईजनाका बिचमा उमेरको ग्याप योभन्दा बढी हुनु हुँदैन। जस्तो रोमियो जुलियट भन्यो अनि एकजना चाहिँ त साबालक 28-30 वर्षको मानिसले 14-15 वर्ष 16 वर्षको चाहिँ त छोरीसँग वा चाहिँ त महिलासँग अथवा चाहिँ त बालिकासँग चाहिँ त सम्बन्ध गर्यो भने त्यो चाहिँ त यो लमा पर्दैन। उनीहरूका आफ्ना क्राइटेरिया छन्, इन्टरनेसनल के नर्म्सहरू छन्। मैले आग्रह गर्न खोजेको दुईटा मध्ये एउटा कुरा गर्नै पर्छ, कि त विवाहको उमेर घटाउनु पर्यो कि चाहिँ त रोमियो जुलियट ललाई इन्ट्रोड्युस गर्नु पर्यो। त्यो चाहिँ त अवधारणालाई हाम्रो कानुनमा ल्याउनु पर्यो। र म के भन्छु भने अहिलेलाई चाहिँ त यो उमेर घटाएर जाँदा पनि हुन्छ भन्छु म चाहिँ त। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ। बरु यसका बारेमा मेरो विशेष आग्रह के छ भने उता मन्त्री परिषदमा पनि हामी यसमा छलफल गर्दैछौँ, यो विधेयक समितिमै यो चाहिँ त विधेयक पुगेको छ, हामी कहाँ यो छलफलमै छ। हजुरहरूले पनि एक सरो छलफल गरेर थोरै चाहिँ त्यो के भनेपछि एउटा निर्देशन गाइडलाइन टाइपको नि यस्तो गर्दा उचित हुन्छ भन्ने आयो भने मलाई लाग्छ कार्यक्रममा होइन, विधेयक समितिमा अस्ति छलफल भएको थियो बालबालिका सम्बन्धी, त्यसमा पनि चाहिँ यसका बारेमा
त्यसलाई पुनर्गर्नुहोस्।
ठिकै छ, त्यो छलफलमै छ। बालबालिका सम्बन्धी विधेयक के अरे क्याबिनेटको चाहिँ त उसमा डोमेनभित्र आइसकेको छ। त्यसमा यो बारे यो पनि एउटा विषय छ है भनेर छलफल भइरहेको छ। त्यसमा यो लेख्ने त्यो लेख्ने भन्ने कुरा कुनै फाइनल भएको छैन, यही लेख्नुपर्छ भन्ने पनि छैन। यसमा सरकार खुला छ हो। यो चाहिँ त यो विषयलाई विवाहको उमेर घटाएर हुन्छ कि अथवा के उपाय हुन्छ, जुन समस्या हजुरहरूले देखाउनु भयो त्यो समस्यालाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा सरकार चाहिँ त सकारात्मक छ। हामी चाहिँ त गम्भीर रूपले यसमा छलफल गरेर अगाडि बढ्छौँ। अहिले मैले देखेको सर प्रतिवेदनका विषय र यसबाट चाहिँ त देखा परेका कुरालाई नेपाल सरकार गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिन्छ। यसलाई चाहिँ त गम्भीरतापूर्वक नै यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छ। अब मैले निवेदन गरिहालेँ, स्रोत साधनको सीमितताका कारणले अलिकता चाहिँ त गाह्रो भइरहेको छ। त्यस कारण एकै दिनमा भोलि नै सबै कुरा हुन्छ भनेर त म भन्दिनँ। जस्तो खास गरेर भौतिक चाहिँ त अभाव, भौतिक चाहिँ त कारागारको भौतिक अवस्थाको विषय भयो लगायतका कुराहरूमा थोरै समय लाग्ला, तर हामी यी कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्छौँ। अरू थप केही कुरा भयो भने गृह मन्त्रालय, कानुन मन्त्रालयको यहाँ अधिकारीहरू हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ भनेर म यहाँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद मान्य।